जय श्री राधे, जय श्री कृष्ण। आज हामी फेरि पनि हजुरहरूका सामु यस भक्तिज्ञान युट्युब च्यानलको मार्फतबाट समुपस्थित भइसकेका छौँ। आज श्रावणको सोमबार रहेको छ। यो श्रावणको दोस्रो सोमबार रहेको छ। हामी यो भगवान शङ्करजीको अत्यन्तै पावन दिन श्रावण मास तीमाथि सोमबार, यो दोस्रो सोमबार रहेको छ। यो सर्वप्रथम हामी यो आजको सम्पूर्ण कुराहरू भगवान शङ्करजीका कृपा पात्र आफू कसरी हुन सकिन्छ अनि भगवान शङ्करजीको पूजन कसरी गर्नुपर्नेछ भनेर हजुरहरूका सामु जानकारी दिन समुपस्थित भइसकेका छौँ। सर्वप्रथम हामी पञ्चाङ्ग श्रवण गरौँ। पञ्चाङ्ग मात्र श्रवण गर्नाले पनि विभिन्न प्रकारका फलहरू प्राप्त गर्न सकिन्छ, विशेष प्रकारका फलहरू प्राप्त गरिन्छ भनेर विभिन्न पुराणहरूमा हामीले श्रवण गरिराखेका छौँ। आउनुहोस्, सर्वप्रथम हामी पञ्चाङ्ग श्रवण गरौँ। 2082 साल श्रावण 12 गते सोमबारको दिन बिहानको सूर्योदय 5:25 हुनेछ भने बेलुकाको सूर्यास्त भने 6:54 रहेको छ। सिद्धार्थी नाम गरेको संवत्सर रहेको छ भने दक्षिणायन रहेको छ। वर्षा ऋतु श्रावण मास श्रावणको शुक्ल पक्ष चतुर्थी तिथि रहेको छ भने सोमबार, पूर्व फाल्गुनी नक्षत्र, वारियान योग, वाणिक करण अनि कर्कट राशि, सूर्य चाहिँ कर्कट राशिमा रहनुभएको छ भने देवगुरु मिथुन राशिमा रहनुभएको छ। त्यसै गरी चन्द्रमा भने सिंह राशिमा रहनुभएको छ। यो भयो आजको पञ्चाङ्ग। अघि पनि हामीले भन्यौँ, पञ्चाङ्ग मात्र श्रवण गर्नाले पनि विभिन्न प्रकारका फलहरू प्राप्त गर्न सकिन्छ भनेर विभिन्न पुराणहरूमा हामीले श्रवण गरिराखिएको छौँ। अब शिवजीका भगवान शङ्करजी देवादिदेव महादेवका समीपमा हामी गएर यो दोस्रो सोमबार कसरी भगवान शङ्करजीको पूजन गर्न सकिन्छ? हजुरहरू पक्कै पनि श्रावण महिनाभरि नै सात्विक आहार, एकछाक भोजनहरू ग्रहण गरेर बस्नुभएको होला। यो श्रावणको सोमबार हजुरहरू विशेष व्रत नै बस्नुभएको होला। भगवान शङ्करजीका प्रसन्नताको लागि हजुरहरूले विभिन्न कामनाका साथ व्रत बस्नुभएको होला। कसैले के कामना राख्नुभएको छ भने कसैले के कामना राख्नुभएको छ। हजुरहरूले सुरु दिनै आवाहन आसन गरेर भगवान शङ्करजीलाई घरमा राख्नुभएको छ भने हजुरहरूले नित्य रूपमा जलधारा गरिरहनु पर्ने हुन्छ, किनकि जलधारा प्रियम शम्भु भनिएको छ। भगवान शङ्करजीलाई सबैभन्दा प्रिय वस्तु भनेको जलधारा रहेको छ। अब जलधारा हजुरहरूले जलकै मात्र, पानीकै मात्र पनि गर्न सक्नुहुनेछ भने अत्यन्तै प्रिय भनेको चाहिँ पञ्चामृतद्वारा भगवान शङ्करजीलाई जलधारा गर्नु अत्यन्तै फल प्राप्त हुनेछ। त्यस कारणले गर्दा हजुरहरूले घरमा गरिरहनु भएको छ भने कसरी जलधारा गरिरहनु भएको छ त्यो जरुर कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हजुरहरू मन्दिर गएर जलधारा गरिरहनु भएको छ भने त अवश्य पनि पञ्चामृतद्वारा नै हजुरहरूले जलधारा गराइरहनु भएको छ होला। अब सधैँको जस्तै आज पनि यो सोमबारमा पनि हजुरहरूले ब्रह्म मुहूर्तमै उठ्नुपर्ने हुन्छ। त्यसरी त्यसपछि नित्यकर्म गरिसके पछाडि सफा सेतो वा पहेँलो वस्त्र धारण गरेर भगवान शङ्करजीका समीपमा गएर विभिन्न पूजनहरू गर्न सक्नुहुनेछ। बिलपत्र चढाइदिन सक्नुहुनेछ। बिलपत्र त भगवान शङ्करजीलाई अत्यन्तै प्रिय रहेको छ। केही सकिँदैन, कुनै प्रकारका पञ्चोपचारबाट पनि भगवान शङ्करजीलाई पूजन गर्न सकिँदैन। त्यसै गरी षोडशोपचारबाट पनि भगवान शङ्करजीलाई पूजन गर्न सकिँदैन भने जलधारा प्रियम शम्भु, जलधारा भगवान शङ्करजीलाई अत्यन्त प्रिय रहेको छ। त्यसै गरी बेलपत्र पनि त्यत्तिकै पावन रहेको छ। त्रिदलम त्रिगुणाकारम त्रिनेत्रम च त्रिदायुधम त्रिजन्म पाप सम्भार बिल्वपत्र शिवार्पण। एउटै मात्र बेलपत्र पनि हजुरहरूले भगवान शङ्करजीलाई चढाइदिनु भयो भने तिनै जन्मका पापहरू क्षय भएर जानेछन्। त्यस कारणले गर्दा अवश्य पनि हजुरहरूले बेलपत्र त चढाउनै पर्ने हुन्छ। अब धतुरोको फुलहरू कतिको हजुरहरूलाई सम्भव छ, धतुराका फुलहरू भए, आँक भयो, यस्ता कुराहरू वनस्पतिमा यस्ता कुराहरूले हजुरहरूले पूजन गर्न सक्नुहुनेछ। अब शीतलताका लागि भनेर हजुरहरूले चन्दनहरू पनि अर्पण गर्न सक्नुहुनेछ। अनि धूपदीप त अब पवित्र वातावरणको लागि हजुरले धूपदीप पनि कामना गरेर राख्न सक्नुहुनेछ। अब भगवान शङ्करजीका सबै प्रकारले पूजन गरिसके पछाडि भने अभिषेक ओम नमः शिवाय मन्त्र जप गर्दै कम्तीमा पनि 108 पटक अथवा 1008 पटक, कति पटक सकिन्छ, कम्तीमा पनि एक माला अथवा 108 पटक भने हजुरहरूले ओम नमः शिवाय महामृत्युञ्जय मन्त्र त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनात् मृत्युर्मुक्षीय महामृतात् सकिन्छ भने, सकिँदैन भने ओम नमः शिवाय भन्ने मन्त्रले पनि हजुरले 108 पटक भगवान शङ्करजीका समीपमा गएर जप गर्नुभयो भने पनि हजुरले भगवान शङ्करजीको कृपा पात्र बन्न सक्नुहुनेछ। भगवान शङ्करजीलाई त आशुतोष भगवान शङ्करजी भगवान शङ्करजीलाई त केही चाहिँदैन, जलधारा प्रियम शम्भु, जलधारा मात्रै पनि हजुरहरूले भगवान शङ्करजीलाई स्वस्थ मनबाट हजुरहरूले भावपूर्वक गर्नुभयो भने हजुरहरूले त्यो फल प्राप्त गर्न सक्नुहुनेछ। दिनभरि हजुरहरूले व्रत बस्न सक्नुहुनेछ फलाहार मात्र गरेर। सबै व्रतका लागि निराहार व्रत भनिएको छ। अब आफ्नो स्वस्थताका बावजुद निराहार, जलाहार, फलाहार कसरी सकिन्छ त्यसरी हजुरहरूले व्रत बस्न सक्नुहुनेछ। अनि शिव चर्चा, शिव कथाहरू सुन्न सक्नुहुनेछ। भगवान शङ्करजीका कथाहरू भने हजुरहरूले अवश्य पनि सुन्नुहोला। अनि एउटा हामी श्रावणको सोमबारको व्रत कथाको एउटा शास्त्रीय कथा हजुरहरूका सामु प्रस्तुत गर्नेछौँ। पुरातन कालमा एक ब्राह्मण परिवार थियो। ब्राह्मण अत्यन्त धार्मिक, पवित्र र वेद नीतिमा निपुण थिए, तर उनको पत्नी भने अल्छी र अधार्मिक स्वभावकी थिइन्। ब्राह्मणले भगवान शिवजीको नित्य पूजन गर्दथे। विशेष गरी श्रावण महिनाको सोमबार उनी व्रत बस्दथे। उनले पत्नीलाई पनि व्रत गर्न आग्रह गर्थे, तर उनले कहिले साथ दिएनन्। एक दिन ब्राह्मणज्यू पूजामा व्यस्त थिए। उनले शिवलिङ्गमा चढाउने बेलपत्रहरू तयार पारे। त्यो बेला उनकी पत्नीले रिसले ती बेलपत्रहरू फ्यालिदिइन् र शिवलिङ्गमा अशुद्ध जल अर्पण गरिदिइन्। ब्राह्मणले यो थाहा पाएपछि अत्यन्तै दुखी हुँदै भने, शिवजी क्षमाशील छन्, तर तिमीले जानै जानी अपमान गर्यौ, यसबाट ठूलो दोष लाग्नेछ। राति ब्राह्मणको सपनामा शिवजी स्वयं प्रकट हुनुभयो र विचार गर्नुभयो, तेरो भक्तिप्रति म प्रसन्न छु, तर तेरो पत्नीले धर्म अपमान गरेकी छिन्, जसको उसले यो कर्मको फल पक्कै भोग्नु पर्दछ। त्यो रात ब्राह्मणकी पत्नीलाई अनेक सङ्कटहरू आउन थाले, शरीर बिरामी हुन थाल्यो, मनमा चिन्ता भरियो, घरमा अशान्ति छायो। आखिर उनले आफ्नो गल्ती बुझेकी थिइन्। उनले आँसु झार्दै पतिसँग माफ मागिन् र श्रावण महिनाका सबै सोमबारका व्रत गर्ने सङ्कल्प गरिन्। उनले श्रद्धाले बेलपत्र, दुध, जल अर्पण गरिन्। ओम नमः शिवायको मन्त्र जप गरिन् थालिन्। त्यसपछि शिवजी पुनः सपनामा प्रकट हुनुभयो। अब तिमीले पश्चाताप गरेर सच्चा भक्ति गरेको छौ, म प्रसन्न भए तिमीलाई सबै कष्टबाट म मुक्त गराइदिनेछु। यसरी ब्राह्मणी पुनः स्वस्थ भइन्, घरमा सुख शान्ति फर्कियो र उनी जीवनभर शिवभक्त भइन्। अब योबाट हामीले के शिक्षा प्राप्त गर्न सकिन्छ भने साँचो श्रद्धा र पश्चातापले शिवजीलाई प्रसन्न पार्न सकिने रहेछ। श्रावणको सोमबारको व्रतले पाप मोचन हुनेछ। धर्मको अपमान नगर्नु, शुद्ध मन र कर्म राख्नु भनेर हजुरहरूले व्रत गर्न सक्नुहुनेछ। अब अर्को एउटा हजुरहरूलाई म दृष्टान्त, मलाई पनि गुरुदेवले श्रवण गराउनु भएको एउटा कथा हजुरहरूका सामु प्रकट गर्दछु। एउटा गाउँमा अत्यन्तै दुराचारी एउटा चोर बस्दो रहेछ। सबै ठाउँबाट उसले चोरी गरेर सम्पूर्ण कुराहरू सकिसकेको रहेछ। एक दिन घरमा आहार गर्ने कुनै पनि प्रकारका सामग्रीहरू भएनछन्। तत्पश्चात ऊ चोरी गर्नका लागि गाउँ प्रवेश गर्दछ। गाउँमा प्रवेश गर्दाखेरि प्रत्येक गाउँमा जुन घरभित्र उसले निहाल्छ प्रत्येक घरमा मानिसहरू बसिरहेको भेट्दछ। तत्पश्चात मानिस बसेको घरमा त चोरले चोरी गर्न सक्दैन, त्यसकारणले ऊ आहारको लागि भौतारिरहेको हुन्छ। हिँड्छ, धेरै पर गइसकेपछि एउटा शङ्करजीको एउटा मन्दिर रहेछ। हो त्यो मन्दिरमा ऊ प्रवेश गर्दछ। अन्य केही चढाएका वस्त्रहरू केही भेटिन्छ, दक्षिणाहरू भगवान शङ्करजीमा चढेका छन् कि भनेर ऊ प्रवेश गर्दछ। गरगहनाहरू छन् भने तिनैलाई बेचेर भए नि आजको छाक टार्छु, आजको पेट भर्छु भनेर ऊ भित्र प्रवेश गर्दछ मन्दिरभित्र। तर मूर्ख रहेछ त्यो चोर। भगवान लक्ष्मीनारायणको मन्दिरमा गएको रहे थियो भने त विभिन्न प्रकारका गहनाहरू उसले भेट्थ्यो होला, तर भगवान शङ्करजीको मन्दिरमा जाँदा उसले केवल केही भेटेन, मात्र जलधारा र बिल्वपत्र। यिनै कुराहरूले भगवान शङ्करजीलाई सुशोभित गराइरहेको थियो। त्यो पापी दुराचारी चोरले देख्न लाग्यो भगवान शङ्करजीको शिवलिङ्गदेखि माथिपट्टि रहेको एउटा घण्टा, जुन भक्तजनहरू त्यो मन्दिरभित्र प्रवेश गरिसके पछाडि त्यो घण्टा बजाउने गर्दथे, उसको नजर त्यही घण्टामा पुग्न गयो। तब उसले विचार गर्यो, यही घण्टालाई आजको म आहार बनाउनेछु, यही घण्टालाई बेचेर आजको लागि म मेरो परिवारका सबै सदस्यहरूलाई त्यो आहारबाट व्यतीत गर्दछु, आजका लागि छाक टार्नेछु भनेर उसले सोच्न लाग्यो। तब उसले तलबाट त्यो घन्टी निकाल्ने प्रयास गर्यो, ऊ सफल भएन। एक कदम अगाडि चढ्यो, भगवान शङ्करजीमा आफ्नो शरीरलाई टसाएर त्यो घण्टालाई उसले निकाल्ने प्रयास गर्यो। त्यति गर्दाखेरि पनि ऊ थोरै मात्रले पुगेन। तत्पश्चात उसले यसो वरिपरि केही कुराहरू हेऱ्यो ताकि त्यसमा चढेर म त्यो घण्टा निकाल्नेछु भन्दा उसले त्यहाँ कुनै पनि प्रकारका सामान देखेन। तत्पश्चात उसले मनमा नै एकचोटि चाहिँ पाप र धर्मको उसले श्रवण गर्यो मनमा र भगवान शङ्करजीमा एकचोटि नतमस्तक भएर भगवान शङ्करजी मलाई पाप नलागोस् भनेर उसले त्यही शिवलिङ्गमाथि नै आफ्ना पाउहरू यानि कि पुरै जिउलाई ढालेर उसले त्यो घन्टी निकाल्ने प्रयास गर्दै थियो। जब ऊ त्यो घन्टीलाई छुन लाग्यो तब त्यो घन्टी एकचोटि बज्यो। त्यो बजिसकेपछि भगवान शङ्करजी नै त्यहाँ प्रसन्न भएर प्रकट हुनुभयो। भगवान शङ्करजी प्रकट हुने बित्तिकै त्यो चोर, त्यो दुराचारी व्यक्तिले भगवान शङ्करजीको अगाडि ऊ डरायो, झटपटियो। तत्पश्चात भगवान शङ्करजीले भन्नुभयो, हे भक्त, म तिमीले गरेको कर्मको प्रभावले गरेर प्रसन्न भएको छु, के वर माग्छौ माग भनेर भगवान शङ्करजीले ऊमाथि त्यस्ता कुराहरू प्रकट गरिदिनु भयो। तर तब चोर मनमा नै डराइरहेको छ, कतै भगवान शङ्करजीले मलाई श्राप त दिनुहुने होइन, मैले यो के गरेँ, मैले त आहारको लागि भगवान शङ्करजीमा आफ्ना पाउहरू लगाएँ भनेर भन्दै थियो। तब भगवान शङ्करजीले भन्नुभयो, हे बालक, विभिन्न भक्तहरू यहाँ आउने गर्नुहुन्थ्यो, आउँथे, बेलपत्र अर्पण गर्थे, चन्दन पुष्प भेटी दक्षिणा धुपबत्ती जलधाराहरू अर्पण गर्थे। यिनै कुराहरूले मलाई शीतलता प्रदान गरिरहेको थियो। तर मैले आजै मात्र यस्तो भक्त पाएको छु जसले मेरा लागि स्वयं आफ्नो जिउ नै, मेरो लागि आफ्नो ज्यानै समर्पित गरेको छ। यस्तो भक्त मैले अहिलेसम्म पाएको थिइनँ, तिमीबाट म प्रसन्न भएको छु, के वर माग्छौ माग भनेर भगवान शङ्करजीले त्यो दुराचारी चोरलाई भनिदिनु भयो। अब आफै मनन गर्नुहोला हजुरहरूले, एउटा चोर्न गएको आकृतिको व्यक्तिले पनि एकचोटि भगवान शङ्करजीलाई नतमस्तक गरेर शिवलिङ्गमाथि चोर्ने नियतले घण्टालाई निकाल्न खोज्दा घण्टा बज्यो, तब भगवान शङ्करजी प्रसन्न हुनुभयो भने हामीले विधिवत रूपमा भगवान शङ्करजीको पूजन र व्रत गऱ्यौँ भने यसबाट भगवान शङ्करजी कति प्रसन्न हुनुहुन्छ होला। हो, त्यस कारणले गर्दा भगवान शङ्करजीलाई अत्यन्तै छिटो प्रफुल्लित हुने देवताका रूपमा मान्न सकिन्छ। देवाधिदेव महादेव भगवान शङ्करजी अत्यन्तै छिटो प्रसन्न हुनुहुनेछ भने अत्यन्त छिटो दुखित पनि हुनुहुनेछ। त्यस कारणले गर्दा भगवान शङ्करजीलाई अत्यन्तै पावन, अत्यन्तै शङ्करजीलाई प्रिय वस्तु भनेको जलधारा र बेलपत्र। केही सकिँदैन जलधारा र बेलपत्र भने हजुरहरूले यो श्रावणका सोमबार, हरेक सोमबार, चारैवटा सोमबार भगवान शङ्करजीलाई अर्पण गर्नुहोला। अब यहाँ त कस्तो समाज हाम्रो बिग्रिरहेको छ भने समाजमा विभिन्न भाङ धतुरोहरू सेवन गरिरहेका व्यक्तिहरू आउँछन् अनि उनीहरूलाई सोधो भने के खाएका तिमीहरूले, किन यस्तो कुलतमा फसिरहेका छौ भनेर हामीहरूले उनीहरूकालाई सोध्यौँ भने उनीहरूले के जवाफ दिन्छन् भन्दा यो त भगवान शङ्करजीको प्रसाद हो, हामीले त प्रसाद सेवन गरेका भनेर ती व्यक्तिहरूले भन्छन्। तर हामीले ती व्यक्तिहरूलाई के गर्न सक्यौँ? आफ्नो बसमा पार्न सकेनौँ। के उनीहरूले साँच्चीकै प्रसाद खाएका हुन् त? प्रसादै खाएका हुन्, भगवान शङ्करजीले खाएका सबै कुराहरू उनीहरूले खाने नै गर्छन् भने भगवान शङ्करजीले समुद्र मन्थनको क्रममा कालकोट नाम गरेको विष सेवन गर्नुभएको थियो। के उनीहरू सक्छन् त त्यो विष खान? समाज कतातिर रूपान्तरित हुँदैछ। त्यसै गरी सबै मानिसहरूमा सद्बुद्धि छाओस्, भगवान शङ्करजीको कृपा प्राप्त होस्। भगवान शङ्करजीले बेलपत्र लिनुहुन्छ, बेलपत्र भगवान शङ्करजीलाई प्रिय छ, जलधारा प्रिय छ। भगवान शङ्करजीलाई 24 घण्टा जलधारा प्रिय छ। किन भन्दा त्यही कालकुट विष जब भगवान शङ्करजीका विभिन्न अङ्ग प्रत्यङ्गहरूमा छरिए तब भगवान शङ्करजीलाई पोल्न थाल्यो, भगवान शङ्करजी छटपटाहट गर्न थाल्नुभयो, तब जलधारा भगवान शीतलताको लागि भगवानलाई जलधारा प्रदान गरिएको हो। हामी 24 घण्टा जलधारा गरी गरी बस्न सक्छौँ त? यदि भगवान शङ्करजीले त्यस्ता प्रकारका चिजहरू खानुभएको थियो भने र हामीले पनि ती प्रसाद भन्दै ती कुराहरू खाइरहेका छौँ भने हामी पनि 24 घण्टा जलधारामा बस्न सक्छौँ?
हो, त्यस कारणले गर्दा हामीले मनन गर्नुपर्छ। त्यस्ता बुद्धि भएका व्यक्तिहरूलाई सद्बुद्धि छाओस्। हामी पनि भगवान शङ्करजीलाई यही प्रार्थना गर्नेछौँ। हजुरहरूले भने त्यस्ता कुराहरू नगर्नुहोला। भगवान शङ्करजीलाई सबै चढ्ने कुराहरू हजुरहरूले सेवनै गर्नुपर्छ भन्ने हुँदैन। त्यस कारणले गर्दा भगवान शङ्करजीको व्रत गर्नुहोला। केही सकिँदैन, बेलपत्र र जलधारालाई मात्रै भए पनि भगवान शङ्करजीको व्रत गर्नुहोला। एउटा व्रत त हजुरहरूले गरिसक्नु भएको छ, यो दोस्रो रह्यो। त्यसै गरी तेस्रो र चौथो सोमबार पनि हजुरहरूले व्रत गर्नुहोला भन्दै म यस भक्तिज्ञान युट्युब च्यानलको मार्फतबाट म कार्यक्रम सञ्चालक आयुष निरौला त्यस्ता व्यक्तिहरूकालाई सद्बुद्धि छाओस् भन्दै म आजका लागि बिदा हुन चाहन्छु। हजुरहरूको दिन शुभ रहोस्। ओम अस्तु। जय श्री राधे, जय श्री कृष्ण। ओम हर हर महादेव, जय बोल बम।